Hello everyone, welcome to my another vlogs है। तपाईँहरूलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। अनि हामी चाहिँ आज स्पेसल हामी चाहिँ पूजा गर्न गइरहेका छौँ। अनि मेरो इन्डियाबाट आएको भान्जी, अनि मेरो भाइ कान्छा, अनि मेरो स्पेसल अर्धङ्गी भन्छ नेपालीमा चाहिँ बुढी, अनि मेरो बुढी, म, हामी पूजाको लागि चाहिँ माई खोला जाँदैछौँ।
यो सिडी होइन त।
ल गाइज,
गाडी स्टार्ट गर्नुहोस्।
अब म चाहिँ बाइक स्टार्ट गर्दैछु। हामी बाइकमा जान आँटेको।
दुइटा बाइकमा जान आँटेको गाइस।
ल बाइकमा जान आँटेको गाइज। अब पूजा गरिन्छ टक्कसँग गएर जाँदैछौँ गाइज। यो चाहिँ हाम्रो स्कुल हो। यहाँनिर तोरीबारी कति राम्रो फुलेको है। गाउँ भनेको गाउँै हुन्छ हौ गाइज। गाइज कति राम्रो गुम्बा छ है। सबैभन्दा पुरानो हाम्रो एरियाको पुरानो घर है यो चाहिँ। सानोमा हामी यो घरलाई चाहिँ राताको घर भन्थ्यौँ गाइज। अबको 10 वर्ष पछाडि चाहिँ बबाल बाटो हुन्छ नेपालको गाइजहरू।
यो चाहिँ नेपालको हालत यस्तो छ गाइस अहिले चाहिँ।
ल गाइजहरू बाटो चाहिँ यस्तै छ होइन, बनाउँदैछ आधी उधी। देख्नु सक्नुहुन्छ भाइ चाहिँ अगाडि जाँदैछ। अब भाइ आउन आँटै गाइज। ल फाइनल्ली हामी चाहिँ कन्काई माईधाम आइपुग्यौँ। अनि हाई गर भान्जी, हाई गर हो, ओ बुढी हाई गर न। ल यतातिर चाहिँ माला पसलहरू छ, प्रवेशद्वार रहेको छ, भित्र चाहिँ मन्दिर छ है। ल अब हाम्रो ट्रकको पूजाको सामानहरू पनि लिइसक्यौँ। अब चाहिँ हामी पूजा गर्नलाई सुरुमा खोलामा पूजा गर्छौँ, अनि त्यसपछि चाहिँ मन्दिरमा आएर पूजा गर्छौँ है। बाटो चाहिँ यस्तो छ। बाजेलाई पनि लिएर आयौँ है। अनि
ल गाइस, हामी चाहिँ अब पूजातिर लाग्दैछ।
अलि ठुलो स्वरले बोल्न कहाँ गर्छ। ल हाम्रो पुजारी बा पनि हुनुहुन्छ। ल यस्तो बलुवा छ होइन। पहिला यतातिर सबै खुल्ला थियो, अहिले ठुल्ठुलो यता जङ्गलै जङ्गल भएछ। ल अब चाहिँ हामी पहिला केटाकेटी हुँदा क्या गाइस, हामी पर पर चाहिँ पूजा गर्थ्यौँ होइन। अहिले चाहिँ तपाईँको सुकेर यत्रो भएछ खोला, यतातिर चाहिँ रहेछ, अलिक पर चाहिँ ठुलो छ। वारपार यो सबै जङ्गल सङ्गल केही थिएन सानोमा क्या। हाम्रो के भन्छ लुतो बगाउँछ भनेर यहाँ नुहाउँथ्यौँ आएर है। अनि दिदीहरूले आमाहरूले सानोमा हुँदाखेरि हामीलाई पूजा गर्नुलाई यहाँ ल्याउनु हुन्थ्यो हो नि।
भर्खर निक्लिन्छ त भाइ।
पहिला केटाकेटीमा के तपाईँको हामी यता आएर नुहाउँथ्यौँ होइन, पूजा गर्थ्यौँ।
हरि ओम जलगङ्गा उभो फर्किनु।
हुन्छ हुन्छ, यता यता भित्र।
फेरि कसैले गरे भने मलाई देवताभ्यो नमः, वासुदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, चन्दनं समर्पयामि। चन्दनं वरते ब्रह्ममुरारमा बगाइदिने यसो पानी।
ल गाइजहरू अहिले चाहिँ हामीले पूजासुजा सकेर अब चाहिँ हामी मन्दिरमा जाने, अनि मन्दिरमा गएर परेवा सरेवा उडाउने, अनि त्यहाँ पनि दर्शन छ। अलिकति ढोकी उडाउँदैछौँ। यहाँनिर भयो भने म अब खोलामा उडाउनु भन्दा चाहिँ यहाँ उडाएको राम्रो हो।
मारेर खाला नि भन्नु परेन, यहाँ भएपछि कुरो बुझ्नु न। उहाँबाट अघि पक्रेर पक्राउने लगेर
टक्क सेफ पनि भयो, राम्ररी बस्नु पायो होइन। यहाँ घर रहेछ परेवाको। ल गाइजहरू हामी चाहिँ मन्दिरभित्र छौँ अहिले। यस्तो देख्न सक्नुहुन्छ मन्दिर चाहिँ। ल गाइज अब चाहिँ हामीले खाजासाजा खायौँ होइन। अब चाहिँ हामी घुम्दै घुम्दै घर जान्छौँ। हामी फन पार्क घुमेर अनि घर जानेछौँ होइन। हामी सेफ्टी डाँडा जाँदैछौँ। ह्याप्पी ल्यान्ड भनेको यहाँनिर छ ह्याप्पी ल्यान्ड चाहिँ। ल गाइज हामी चाहिँ ह्याप्पी ल्यान्ड आइसकेको छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ ह्याप्पी ल्यान्डको अगाडि। अनि फुलहरू कस्तो राम्रो फुलिरहेछ, यता पानी पनि आइरहेको छ। यो चाहिँ ह्याप्पी ल्यान्ड। अब यहाँ टिकट काटेर अनि भित्र छिर्नुपर्छ। हामी चाहिँ भित्र छिरिसक्यो। अहिले चाहिँ केटाकेटीहरूलाई चाहिँ टन्नै छन् है, हेर त बाफ्रे।
कति धेरै मान्छे छ त आज, केटाकेटी यता पनि केटाकेटी, उता पनि मान्छे, यहाँ पानी नै पानी, यता पनि पानी। नेपाली कल्चर ड्रेस यहाँ रहेछ। कस्तो लाग्यो भान्जी?
दामी लाग्यो।
के दामी रहेछ कि यहाँ पोखरी हेर्नु त। ए हे माछाहरू कति धेरै, रङको रङको माछा। ल आमामा त्यहाँ चाहिँ पानी पनि। ल फुलै फुलको बगैँचामा पो आइयो। ल हाम्रो म्याम चाहिँ जिप लाइन खेल्ने अरे। अब त्यस्तो छ गाइस, इन्द्रेणी लागिरहेछ उहाँ, उहाँ हेर त। अरे मिल्ने रहेछ नि त, कस्तो दामी घर के। ल गाइस नेपाली घर, सबैजना आज चाहिँ लास्टै भिड छ यताउति हेर्नु न, कति धेरै क्राउड छ। यहाँ गेट रहेछ गाइस, यता पनि राम्रै राम्रो है। उहाँ छ जिप लाइन कि के हो त्यो? यहाँ हेर्नु न बच्चाहरूलाई कस्तो दामी दामी खेल्ने ठाउँ अहिले राम्रो बनाएको रहेछ यतातिर। एकदम दामी लाग्यो मलाई चाहिँ यो पार्क होइन गाइजहरू। तपाईँहरूलाई पनि आउनु मन छ भने चाहिँ आउनु। यो चाहिँ झापाको सुरुङ्गामा छ है, एकदम राम्रो बच्चाहरूलाई स्पेसल बच्चाहरू अनि फ्यामिलीसँग चाहिँ घुम्न आउने ठाउँ रहेछ यो। कस्तो लाग्यो ठाउँ?
दामी छ।
ल हाम्रो उता सरले हेरेको हेरेछ, के हेरेको यस्तो हौ सर, के हेर्नुभएको? जिप लाइन खेल्नेलाई हामी माथि चढ्दैछौँ गाइजहरू। अब यहाँबाट चाहिँ कस्तो कस्तो भ्यू देख्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भनिदिन्छु। यस्तो नजारा छ है यहाँबाट चाहिँ, ती देख्न सक्नुहुन्छ गाइज नजारा, खेल्ने ठाउँहरू होइन। अक्टोबर्स पनि छ यहाँ ठुलो। यसरी यहाँ पनि मान्छे नै मान्छे छन्। होइन यो त अफ्रिकाबाट आएको हो कि कताबाट आयो? काले न कालै छन् त हौ सबै, एउटै गोरो रहेन साँच्चीमा। ल डान्स हान्दैछन् फेरि यहाँ, कुन डान्स हानेको? स्विमिङ पुल यता रहेछ गाइजहरू है, अनि उता जिप लाइनको यता ए भित्रभित्र मान्छेहरू छोरा छन् त है।
ल अब रेडी हुँदैछु म चाहिँ खेल्नको लागि है।
जिप लाइनको लागि रेडी हुनुहुँदैछ, हेर्नुहोस् दर्शकको।
भाइको पालो छ कान्छाको, अनि मेरो पालो। 1 2 3 ल म आउनु
परतिर गएर तान्नु तमासाहरू पर्दैन होला नि।
ल भाइ माथि
पर्दैन।
ल है गाइस, ल बबालै हुँदो रहेछ है, डर चाहिँ लाग्यो। बाई बाई गाइस। ल मजा आयो। यहाँ हाम्रो भाइ पनि सँगसँगै आएको म सँगसँगै। कस्तो भयो, कस्तो भयो अरे, के हो क्या? How you feel?
Nice.
Nice. Okay ल अब यहाँनिर फेरि 5 मिनट बस्नुपर्ने रहेछ, त्यो चाहिँ तनाव रहेछ गाइजहरू। ल गाइजहरू यहाँबाट चाहिँ बबाल नजारा देख्दा रहेछ हेर्नु त। ए पानी बन्द गरिदियो यार। प्लेन पनि छ है ल, अग्नि एयर अरे, आमामामा अग्नि एयर ह्याप्पी ल्यान्ड। पिङ पनि छ यहाँ पर, यहाँबाट चाहिँ राम्रो देखिरहेको रहेछ। आज चाहिँ लास्टै भिड रहेछ क्या यहाँनिर, कति हेर्नु न।
साथीहरू, मैले चाहिँ टु वेको टिकट काटेको थिएँ, त्यही भएर ब्याक फेरि फर्केको।
यहाँ माथिबाट चाहिँ तलको नजारा चाहिँ साह्रै राम्रो देख्ने क्या गाइजहरू। हेर्नुहोस् न, खासमा मेरो बुढी पनि खेल्ने भन्दै थियो, तर ऊ चाहिँ खेल्न मानेन, त्यही भएर म एक्लै खेलेँ गाइजहरू। ल गाइजहरू, म चाहिँ अहिले जिप लाइन खेलेर मेरो बुढी, भान्जी, भाइलाई भेटिसकेँ है। अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ गाइज। हेर्नुहोस् न कति धेरै भिड छ है, आज शनिबारको दिन भएर रहेछ यति धेरै क्राउड के। म त हेरेको हेरे भएँ गाइजहरू। हेर्नुहोस् न कति धेरै भिड छ है। म त यो भिड देखेर हेरेको हेरे भएँ। हामी त यहाँ एक ठाउँमा बसेर।
ल अब चाहिँ हामी प्लेनभित्र चढ्दैछौँ गाइजहरू, ह्याप्पी ल्यान्डको प्लेनमा। ओहो, एयर कन्डिसन के रहेछ यहाँ त। ल प्लेन त यस्तो पो रहेछ है। ल यता चाहिँ यस्तो छ बाहिर। ल जाउँ हिँड भान्जी। ल यस्तो रहेछ यहाँ, मान्छे सान्छे बस्दा चाहिँ हुने रहेछ बस लाइक।
ल गाइजहरू, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ है गाइज। अब लगभग सबै घुमिसक्यौँ र अब चाहिँ गेटबाट बाहिर निस्किँदैछौँ गाइज।
ल गाइज, हामी चाहिँ ह्याप्पी ल्यान्ड घुमेर सकियो। आजको लागि चाहिँ हामी सबै घुमेर घरतिर जाँदैछौँ गाइज। गाइजहरू यता छन्, बाइक यता छ, यता। ल त्यही हो गाइज, आजको लागि मेरो भ्लग चाहिँ यहीँनिर एन्डिङ गर्न चाहन्छु र हजुरहरूको दिनुभएको मायालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भ्लगलाई लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। ल thank you so much for watching my video and bye bye. Bye गर्दै, बाई बाई गाइज।